यहाँहरू सबैलाई मेरो नरेन्द्र राणा ब्लग च्यानलमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष त आजको यो बसाइमा आज के भन्न चाहन्छु भने विशेष त धेरै लामो टाइमदेखि मैले भ्लग चाहिँ अपलोड गरिरहेको छैन। विशेष यो भ्लग अपलोड नगर्नुको कारण चाहिँ त्यही हो, कार्यव्यस्तता प्लस अलि शारीरिक अवस्था पनि केही अस्वस्थ भएको कारणले नै मैले भ्लग अपलोड गरिरहेको थिइनँ। र आजको विशेष दिनमा चाहिँ अब विशेष त किन पनि उपस्थित भएको छु भने म यो चाहिँ विशेष नेपालमा हरेक जात जाति मध्येका आदिवासी जनजाति भन्दा पनि मूलवासी मगर, हामी मगरहरूको चाहिँ मगरहरूको एक खालको पर्व जहाँनिर मगर जातिले मनाउने पर्व, किनकि मगरहरू चाहिँ प्राकृतिक पुजारी भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ आफ्नो पर्वको रूपमा चाहिँ भूमिलाई पूजा गर्छन्। जुन भूमिलाई पूजा गर्ने मगरको भाषामा चाहिँ भुम्या पूजा भन्छ, भुमी पूजा, भुम्या पूजा यसरी चाहिँ यहाँ भन्ने गरेको छ। र आज त्यो दिन, त्यो विशेष दिनलाई चाहिँ यहाँ विशेष दिनमा चाहिँ यहाँलाई केही शुभकामना दिउँ भनेर पनि हो। र म भ्लगमा उपस्थित छु र भ्लगमा सधैँभरि म खोलाघारी दौडिरहेको हुन्थेँ, तर आज म घरै बसेको छु, घरैबाट केही भन्ने जमर्को गरिरहेको छु। र त्यो भन्ने क्रममा मैले यहाँलाई भन्न चाहेँ र त्यो भुम्या पूजाको यहाँलाई धेरै धेरै शुभकामना, देशमा रहनुभएका परदेशमा रहनुभएका सबैलाई शुभकामना। र नेपालमा पनि नेपालभरि नै जो जो नेपाली दाजुभाइ दिदीबहिनीका बिचमा, समग्र नेपाली दाजुभाइ दिदीबहिनी सबैको बिचमा चाहिँ मगर दाजुभाइ जो जो हुनुहुन्छ उहाँले आफ्नो ठाउँबाट भुम्या पूजा मनाउनु भएको छ। र मनाउनु हुने नमनाउनु हुने यहाँ सबै हार्दिक शुभकामना भन्न पनि चाहन्छु। र परदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीलाई पनि भुम्या पूजाको शुभकामना भन्न चाहन्छु। र आजको यो दिनमा, यो भुम्या पूजाको दिनमा विशेष त यहाँबाट पनि धेरै साथीहरू जानुभएको छ लिसनमा, उहाँहरूले पक्कै पनि भुम्या पूजाको रमाइलो मनाउनु हुँदैछ। उनीहरू झाँकी नाचहरू हुन सक्छन्, हरेक नाचहरू हुन सक्छन्, त्यहाँनिर रमाइलो गरिरहनु भएको छ। र एउटा कस्तो नि परदेशमा चाहिँ सपोर्ट, एउटा सपोर्ट चाहिँ कसरी पनि हुन्छ नि, जसुकैले जसुकै प्रोग्राम गरे पनि जाति विशेष अब नेपालीहरूले भेला गरेको ठाउँमा सबैजना आइदिनुहुन्छ, त्यो चाहिँ खुसीको विषय हो। त्यो हिसाबले सबैजना रमाइलो गरिरहनु भएको होला। विशेष प्रोग्राम लिस्बनमा हुँदै थियो आज, अब सबैले जाने एफोर्ट चाहिँ गरिरहनु भएको छ, तर मैले जान चाहिनँ, त्यही हो, अलिकति अस्वस्थ छु, त्यो हिसाबले पनि म जान चाहिनँ र म गइनँ पनि। त्यसैले उहाँहरू जानुहुने यहाँहरू सबैले रमाइलो गर्नुभयो होला र नजानुहुनेले पनि आफ्नो ठाउँमा बसेर चाहिँ रमाइलो गर्नु नै भयो होला। आजको विशेष दिनमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको भ्लगमा मैले यही हो शुभकामनाको निमित्त उपस्थित भएको थिएँ र प्लस थोरै पनि जोड्न चाहन्छु साथीहरू यहाँनिर, किनकि विशेष त हामी अहिले म होइन यो कतातिर छ नि त भन्दाखेरि विशेष गरी म पोर्चुगलको आसपास नै यो पोर्चुगलको खोलाघारी म दौडिरहेको छु र यो दौडिने क्रममा म यहाँलाई केही जानकारी दिउँ कि भन्ने पनि लाग्यो भ्लगमा। विशेष त के भने यो केही दिन अगाडिदेखि पोर्चुगलले रजिस्टर गर्न रोकेको थियो, फिनान्सको रजिस्टरहरू रोकिरहेको थियो, 4-5 दिन रोकेर फेरि सुचारू भएको थियो। अब यो क्रम जारी छ, रोक्ने कुरा भइरहेको छ। सदनमा कोही चाहिँ पूर्ण रूपमा बन्द हुनुपर्छ भन्ने छ भने कोही चाहिँ ल पेन्डिङ डकुमेन्ट सल्ट्याएर चाहिँ फेरि खोल्नुपर्छ भन्ने यो चलिरहेको छ। जेसुकै भए पनि साथीहरू पोर्चुगल एकदम नाजुक स्थितिमा छ। पोर्चुगलले खाना बस्न भन्दा पनि विशेष जागिरको नै गाह्रो छ, जागिर छैन भने खाना बस्न गाह्रो धेरै टाढा पर्छ र त्यो हिसाबले पनि पोर्चुगल नाजुक नै हो। त्यो हिसाबले विशेष त बोर्डर बन्द गर्ने अथवा यसलाई रजिस्टर नलिने चाहिँ पेपरको लागि सबैजना पेपरको लागि भनेर दौडेर आउँछन् र नेपालबाट खर्च गरेर यहाँ बसेर चाहिँ खान्छन् भनेपछि नेपाल सिङ्गो देशलाई पनि घाटा छ र हामी आफूलाई त सोह्रयाना घाटा सिङ्गो देश भयो, नेपालको रेमिटेन्स यहाँ ल्याएर खाने भनेको त हामी नेपाली कति धनी होइन। त्यो हिसाबले मान्छेले त्यो ट्रिक लगाएर छ यहाँनिर देशले आफ्नो देश बनाउनु भनेको, तर हामी त्यो कुरा बुझ्दैनौँ र आउँछौँ नेपालमा जाँदा खाइदिउँ, पेपर बनाऊँ, एक दिन कमाउँ, यहाँबाट गएर अर्को देशमा कमाउँ, हामी कुद्दा कुद्दै झोला बोकेर कुद्दा कुद्दै कति दिनसम्म कुद्ने हो हामी चाहिँ, त्यो पनि हो। त्यो हिसाबले अब गाह्रो छ पोर्चुगल। जो जो जहाँ जहाँ रहनुभएको छ त्यहीँ आफ्नो ठाउँमा रहनु होला, बस्नु होला, आफ्नो गन्तव्य के छ गन्तव्य पुग्नु होला, आफूले सोचेका हरेक सपनाहरू पुरा गर्नु होला। र विशेष पोर्चुगल मरिमेटेर चाहिँ नआउनु होला पनि भन्न चाहन्छु, किनभने अब यो यस्तै छ, यस्तै चलिरहेको छ।
हस्, अब धेरै कुरा के भने जानकारीको लागि यहाँले युट्युबमा धेरै नाना भाँतीका भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यो हेर्नुहोला। अथवा सामाजिक सञ्जाल Facebook, Insta, Twitter, Viber, WhatsApp, दुनियाँ धेरै चिजहरू, धेरै धेरै चिजहरू छन्। त्यो सबैबाट पनि यहाँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। गुगल छ अहिले नम्बर सामान, त्योमाथि एआई फिचर के के भन्छ, तपाईँको एकै सर्टमा चाहिँ तपाईँहरूले हरेक जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जो ज्ञान गुणगानदेखि लिएर हरेक दुनियाँलाई एकै ठाउँमा जम्मा गरिदिएको छ सञ्जाल, त्यो प्रयोग गर्नुमा यहाँले पाउनुहुने हुन्छ त्यो। बस यसैको लागि उपस्थित भएको थिएँ र भ्लगमा चाहिँ म अब धेरै लामो भयो, भ्लगमा उपस्थित भइदिउँ भन्नु। र जाँदा जाँदा यहाँलाई के भन्न चाहन्छु भने विशेष त मैले भ्लग अपलोड नगरेको धेरै भयो, त्यो हिसाबले पनि भ्लगमा उपस्थित भइरहेको छु। र बाँकी चाहिँ म के भन्छु भने अब मेरो केही दिनपछि मेरो स्पेनको भ्लगहरू, स्पेन टुरको भ्लगहरू म यहाँलाई गराउनेछु। त्यस्तो खासै स्पेसल केही नै छैन, रहँदा बस्दा कुद्दाको सानो सानो दुई चारवटा क्लिप छ, म त्यो क्लिपहरू यहाँलाई देखाउनेछु, त्यो पनि हेर्नु होला। हस् भने आजको बसाइबाट छुटिन्छु। हस् त नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्, धन्यवाद। र जाँदा जाँदै यहाँहरूलाई मेरो च्यानल अथवा नरेन्द्र राणा भ्लग सब्सक्राइब गरेर साथ दिनुहोला भन्न पनि चाहन्छु। धन्यवाद।